अच्छा, के नाम छ तपाईँको? लेख्नु भएको छ? हेर्नुहोस्, मैले कामीहरूको जुन चाहिँ तपाईँले नाम दिनुभएको
हुन्छ। अनि तपाईँ हुनुहुन्छ टर्जमको।
हेर्नुहोस् न सर, यसको फाउन्डेसन पनि राम्रो हुनु पऱ्यो नि त।
हल्लिन्छ नि सर यो माथि।
पुरा हल्लिन्छ माथि त।
अच्छा,
भएकोले गर्दा नि यहाँ चाहिँ बस्दैन।
ठिकै छ। पैसा 2 लाख, 2 लाख त 1 लाख 10 20को कति आउँछ कुन थाहा छैन। भयो भने राम्रो हो। कसको नाम बनिनु पर्ने? हामी एउटै पार्टी टिएमसी परिवार हो। टिएमसी परिवार भएर सबै बसेर मिलेर काम गर्नु सक्यो भने पार्टी माथि जानु सक्छ। त्यति चाहिँ म दम राख्छु।
हुन्छ सर, अब यो चाहिँ अब म नयाँ बनाउनु हेर्नुहोस् सर, सबै निकाल्नु तिमीले ल त्यहाँबाट।
त्यही पनि बोर्ड मेम्बर परेको पऱ्यो, नाम आइगएन दहीबाट होइन।
विकास नहुनु सक्दाखेरि चाहिँ हामीले एउटा हिल तृणमूल काङ्ग्रेसमा एउटा अघि बढ्ने एउटा हामीले जमर्को कसेको छौँ। यो जमर्को कस्दाखेरि चाहिँ अब यहाँ अब हिल तृणमूल काङ्ग्रेसबाट चाहिँ हामीलाई चाहिँ केही मद्दत आशा राखेको छौँ।
सिमेन्ट उठाउनु नदिनु छ। सिमेन्ट छ छैन? सिमेन्ट छ छैन?
अनि उहाँले चाहिँ बनाइदिन्छु भन्दाखेरि चाहिँ उहाँलाई गुम्बाभित्र चाहिँ अब सिमेन्ट राख्नु मान्छे राख्नु छैन।
कन्ट्र्याक्टर होइन, छ कि छैन अहिले सिमेन्ट?
केशरबहादुर छेत्री अहिले यहाँ
आइदिनुहोस्। केशरबहादुर छेत्री यहीँ हुनुहुन्छ।
ल, तपाईँहरूलाई टिएमसीमा है जोइन गर्नु छ, बधाई छ। टिएमसी जोइन गर्नुभएको
विदत सरकै
जात भाइ पऱ्यो है।
हाम्रो
ठुलो बनाऊ त, यता फोटो राम्रो आउनुपर्छ।
हाम्रो
एकैचोटि गरेको राम्रो होइन, लामो हो र।
नाम भनिदिनु रोशन सर।
राजु तामाङ,
भएको अरे।
ठिकै छ, ठिकै छ।
तपाईँ होइन, यो पोख्रेबुङ चामोङ समष्टिको प्रत्येक अब शाखाको गाउँ घरमा एउटा जनताको एउटा जस्तै समस्या के के छ त्यस विषयमा तपाईँले आज भ्रमण गरे होइन, त्यसै विषयमा तपाईँले अब तपाईँ समक्ष गुनासो साथसाथै कस्तो कस्तो अवस्था पनि जनताको देख्नु भएको छ?
फर्स्ट अफ अल त यो जब अब्जर्भर मलाई बनाइसकेपछि है दिदीले गाउँ गाउँमा जानु भन्ने कुराहरू भएको थियो र त्यसैको आधारमा म आज यो फर्स्ट सुरु गरेँ। यो पोख्रेबुङ समष्टि 15 नम्बरदेखि मैले सुरु गर्दैछु है। यहाँ धेरै गाउँहरू मैले घुमेँ, जग्गा जग्गामा बाटोहरू खराब भइरहेको, राम्रो नबनिएको, अनि जग्गा जग्गामा ल्यान्डस्लाइडहरू भइरहेको अवस्थाहरू, कसैको घर चर्किरहेको इत्यादि धेरै मैले समस्याहरू यहाँ देखेँ। कतिपय घरमा पनि म गएँ, कतिवटा जातिको घरमा जाँदाखेरि घरहरू अधुरो, घरहरू सानो न सानो बनिने अवस्था, बोर्डहरूको सायद ध्यान पुगेको छ जस्तो मलाई लागेन। र त्यसले गर्दा सबै बोर्डहरूलाई, जति पनि बोर्डहरू छ त बोर्डहरूलाई सबैलाई म अपिल गर्छु कि तपाईँहरू गाउँ गाउँ गएर घरहरू तपाईँले बाँड्नुहुन्छ, गाउँ गाउँ गएर हेरेर दिनुहोस्। अनि जुन जुन भएको छैन हामी तपाईँहरूलाई रेकमेन्ड गर्छौँ, त्यो घरहरू चाहिँ यथाशीघ्र बन्नुहोस् भन्नु म चाहन्छु। अनि पोख्रेबुङ बजारमा विशेष डिआई फन्डवासीहरूको धेरै समस्या मैले देखेँ, जुन चाहिँ डिआई फन्डमा बसिसकेपछि अहिले 75 रुपियाँ पर स्क्वायर फिटको हिसाबले तहसिलदारले खजाना उठाउँदैछ भन्ने कुरा चाहिँ आज त्यो विराट प्रब्लम भइरहेको छ। र त्यहाँको जनताले चाहँदैछ यो जमिनको हक आफै पाऊँ या ल्यान्ड रिफर्ममा यसलाई हस्तान्तरण गरेर ल्यान्ड रिफर्मद्वारा पनि पाऊँ भन्ने कुरा उहाँहरूको सोच भएको छ। यो विषय लिएर जति पनि म आज घुम्नु गएँ, बाटोतिर जग्गा जग्गा भएको छैन, यो टर्जममै आउँदाखेरि बाटो अधुरो राखिएको रहेछ, यो कुन कन्ट्र्याक्टरले अधुरो राखेको हो, यस विषय लिएर म डिपार्टमेन्टलाई पनि कुरा गर्छु, जिटिएको चेयरम्यानलाई पनि कुरा गर्छु, डिएमलाई पनि कुरा गर्छु, बिडिओ सम्बन्धित जति पनि अफसर हुनुहुन्छ, जति मैले आज भिजिट गरेको छु भोलि पनि भिजिट गर्छु, जो सम्बन्धित मानिसहरूलाई म कुरा राख्छु। अनि जहाँ जहाँ म घुम्न गएँ रेस्पोन्स पब्लिकको राम्रै मैले भेट्दैछु, जनता चाहँदैछ यो समस्या भयो भने हामीलाई राम्रो हुन्छ, त्यो समस्या धेरै दुखेसोहरू मलाई सुनाए र त्यो दुखेसो म निवारण गर्ने म कोसिस गर्छु चाँडै चाँडै नै चाँडै। किनभने डिएमसँग उहाँहरूलाई सकेभर म डिएमसँग पनि म एउटा बैठक बसेर म कुरा गर्ने कोसिस गर्छु। अर्को कुरा यो जुन चाहिँ समृद्ध पानीमा 5 साल भइसक्यो यो टी गार्डन अफिसियल लकआउट घोषणा नभएकोले गर्दा त्यहाँको जनताले फौलाई पाउनु सकेको छैन, कामको पैसा पनि पाएको छैन। यो विषय लिएर पनि म डिएमसँग कुरा गर्छु र अफिसियल लकआउट घोषणा गरिदिए जाओस्, जसले गर्दा चाहिँ त्यहाँको जनताले कमान नचलिन्जेल फौलाहरू पाउन सकोस्। हुन त इलेक्सन अगाडि सुनियो कुनै आसामको कम्पनी आयो अरे, कुनैको कम्पनी आएर किन्नलाई रेडी छ अरे भन्यो, खै त्यो त माछा माछा भ्याएको जस्तो भएको जस्तो लाग्दैछ मलाई। र म गाउँ बस्ती सबै जग्गा घुमेर निवारण गर्ने कोसिस गर्छु। सँगसँगै डिएम जहाँ जहाँ म घुमेँ त्यसको रिपोर्ट चाहिँ डिएम कलकत्ता म राख्छु, राखेर समस्या समाधान गर्नेपट्टि चाहिँ म अघि बढ्छु भन्ने कुरा म सबैलाई जनतालाई यो जुन चाहिँ मेरो भिजिट छ, तपाईँहरूले पार्टी छोडेर पनि आफ्नो मन दुखेसो राख्नु सक्नुहुन्छ। मलाई कुनै पनि कलर चाहिएन। अहिले चाहिँ जनताको समस्या छ, त्यो जनताको समस्या हामी बुझ्न चाहन्छौँ। इलेक्सनको बेलामा त्यो कलरको कुरा हुन्छ, अहिले केही हुँदैन। यहाँनिर सिभिक पुलिसहरू पनि पाइन गाउँमा, टाढो टर्जमकोहरूले भन्दैछ, यहाँनिर भने जस्तो हस्पिटल पाएको छैन, चामुङकोले पाएको छैन भनेर भन्दैछ। यहाँ एउटा मैले वेलफेयर सेन्टर देखेँ, के अरे लेबर डिपार्टमेन्टको त्यो बिल्डिङ त्यसै भइरहेको छ, त्यो लेबर डिपार्टमेन्ट पनि चालु होस्। म सम्बन्धित मिनिस्टर मलय घटेसँग पनि म यो विषयलाई कुरा गर्छु। त्यहाँनिर ए र बीको बाहिरको आउनु सक्ला, सी र डीको स्टाफ त यहाँको लोकललाई दिन सक्छु। यो जम्मै विषयवस्तुहरूमा जे जे मैले देखेको छु डायरीमा नोट गरेको छु, त्यो आधारमा म आगामी दिनमा कुरा चलाउँछु भन्ने जनतालाई आशा देखाउन सक्छु।